छ हाम्रो यहाँनिर। मेगा रिचा, यता हेर्दा सनिला।
होइन।
रोशना दिदीलाई थाल पक्र्नु लगाएर लुगा पुसेको क्या।
उसले त अचारहरू पनि सबै झारिदियो अरे हो।
Hello guys, welcome back to my channel. So आजको नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, please do like, share and comment गरिदिनुहोस् है। कमेन्ट गर्नु चाहिँ एकदम नभुल्नुहोला अनि प्लिज सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ कति बादमा चाहिँ मैले भिडियो बनाउँदैछु, एक महिना पनि भइसक्यो होला है। अन्त त्यस्तै हो, घरको काम, फेरि आफ्नो आफ्नो बिजी, आफ्नो आफ्नो काममा व्यस्तता हुन्छ नि त होइन। अन्त घरमा पनि आमा पनि बिसन्चो, बुहारी पनि बिसन्चोले गर्दा चाहिँ घरमा एकदम अब बिजी नै हुँदै थियो। त्यही भएर चाहिँ घरमा फेरि म एक्लै पनि थिएँ, भाइ पनि उतै थियो नि त अस्तितिर चाहिँ होइन। अन्त चाहिँ अहिले चाहिँ आउनु भइरहेको छ। फेरि तलनिर भेनाको भाइ पनि बिसन्चो हुनुहुन्थ्यो, भेनाहरू पनि माथि बस्नु भइरहेको थियो होइन। अनि त्यहाँनिरको पनि हेरिदिनु पर्ने थियो। अनि त्यतिकै त्यतिकै बिजी बिजी भएको थिएँ। अनि मेरो काम पनि त्यस्तै चल्दै थियो, के के लेख्नुपर्ने पर्ने, दिमाग तात्तिने हिसाबको कामहरू गर्नु पर्दैछ नि त हो। त्यही भएर चाहिँ अहिले चाहिँ प्रायः प्रायः गरिसकेको छु र पनि गर्नु छ, क्वेसन्स पेपरहरू सेट गर्नुपर्ने छ है। आज चाहिँ फेरि भेनाको भाइ चाहिँ खस्नु भयो नि त अस्ति फेरि हो। अन्त आज चाहिँ काम हो, अन्त त्यही भएर चाहिँ अस्ति पनि जानु पाइनँ। अन्त आज चाहिँ जाने भनेर चाहिँ भनेको। अनि परनिर कान्छी नानाहरूसँग जाने नि त हो। म चाहिँ तोइ भन्छु, नाना हो खासैमा चाहिँ मेरो, तर अब सानोदेखिको तँ भन्ने बानी, त्यसलाई चाहिँ म तोइ भन्छु नि त होइन। अनि त्यसको पनि काम थिएछ, घरमा मिस्त्रीहरू लगाएर आएको छ, त्यसको पनि खानाहरू पकाउनु पर्ने रहेछ होइन। अनि मेरो पनि स्कुल जानुपर्छ, त्यही भएर चाहिँ हामीहरू एकदम बाह्र उता आफ्टरनुन खालि जाने। अनि यहाँनिर दुईजना फुच्ची राम्री राम्री मेरो भदैनी छोरीहरू पनि छ होइन, उनीहरू पनि जान्छ नि त, उनीहरूलाई पनि जाउँ भनिरहेको छु। अन्त यता बुहारी हामी जाने, अनि आइतम दादाको गाडीमा जाने भनेर चाहिँ हामी जान्छु है। तपाईँहरूलाई देखाउँछु कस्तो छ के छ होइन, बाटोदेखिको गर्दै गर्दै जान्छु। भिडियो हेर्दै जानुहोस्, यसरी नै साथ सपोर्ट गर्दै जानुहोस्। हजुरहरूको मायाको धेरै धेरै खाँचो छ विजय राईलाई, यसरी नै सपोर्ट गर्दै जानुहोस् है। मलाई माया दिनुहोस्। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोस् ल। हेर्दै जानुहोस्, अब स्टार्ट गर्नेछु। ल अब चाहिँ म घर पनि आइपुगेँ होइन। घर आइपुगेर पनि हतार हतार रेडी भएर पनि गाडीमा चढिसकेँ, किनभने मैले त्यो भिडियोहरू चाहिँ बनाउनु पाइनँ, किन सबैजना रेडी भइसकेर पनि मलाई मात्रै पर्खिनु भएको रहेछ नि त हो। अन्त फेरि मैले चाहिँ के पनि खाएको पनि थिइनँ, त्यही भएर आमाले प्यानकेक बनाइदिनु भएको रहेछ, हतार हतार प्यानकेक खाएँ। जग्गु दाइको पनि लुगाहरू थियो, त्योहरू प्याक गर्दा ओर्दा चाहिँ मलाई ढिलो भइहाल्यो हो। अनि चाहिँ यहाँदेखिको चाहिँ स्टार्ट गरेको मैले भिडियो बनाउनु।
फैलिन्छ नि फेरि।
काका चाहिँ फेरि बुढै हुनु हुँदैन नि त है, एभरग्रिन हो नि काका चाहिँ।
खोलाघारी भनेर सबै चिन्दो रहेछ मलाई।
खोलाघारीको हिरो काका चाहिँ। उता चाहिँ हाम्रो अमित दादा है। है, यता हेरिदिनु दादा।
ए,
यता चाहिँ हाम्रो काका हुनुहुन्छ हो। हामीहरू चाहिँ खोला पुग्न आँटेको छु। यता ऊ कान्छी।
यो खोलाको फल्स पनि फेमस रहेछ।
त्यो छ, झर्ना चाहिँ राम्रो।
यहाँ चाहिँ हाम्रो एकदम काँक्रे खोला हो।
त्यो राम्रो आउँदैछ।
यहाँ आइहाल्छ नि मान्छे पुरै।
हाम्रो यो खोला चाहिँ एकदम गाउँको बिचमा पर्छ हो।
अझै होचो
हामी उही माथिबाट झार्दै थियौँ नि एकपल्ट।
दामी दामी छ यहाँ चाहिँ हाम्रो। तपाईँहरू पनि आउनुहोस् त्यहाँनिर घुम्नु।
त्यो मानातिर क्या हो?
दामी छ हाम्रो यहाँनिर।
त्यहाँ अलिक के बनाएर त्यहाँ आउनु थालेको है।
यहाँ चाहिँ यस्तो छ। अलिक बादमा चाहिँ यहाँनिर पनि पुरा आउँछ खोला। ठुलो हुन्छ नि यहाँभरि सबै हुन्छ। अहिले चाहिँ यति मात्रै छ।
लाग्दैको हामी यतानिर। हाम्रो यो जिरो चाहिँ यहाँबाट चाहिँ सिलगढी जान्छ,
त्यो गर्ने टाइम पनि त अहिले कहाँ हो त हौ मेन बर्खा है। अनि त्यो यिनीहरूले अन्त मैले भन्दै त्यो हावा कुरा हो, किनभने मेन बर्खा भनेको असार साउन भदौ तिनवटा हो, त्यो
यहाँबाट चाहिँ खरसाङ दिघारा भएर जान्छ उकालो। सिटोङ जाने बाटो पनि यो
अहिले चाहिँ गर्छ भनेर, अहिले चाहिँ गर्छ भनेर।
तिनवटामा कहाँ बढिन्छ हो? अहिले चाहिँ गर्छ। अन्त एउटा भन्छ कोटा कन्ट्याक्ट लाग्नु 2 महिना 15-20 दिन अगाडि सुरु गर्छ, त्यो चाहिँ अलिकति सुरु गर्दा कोटा कन्ट्याक्ट लाग्यो नि भन्नुलाई भनेको त्यस्तै हो यो भन्दाखेरि। उसले त घरमा यो कुरा भन्दै थियो, गर्ने थोको फालोबाट सुरु गर्छ नि होइन, हल्ला गर्दैन।
राम्रै देखिरहेको सबैलाई।
म त आजै देखाइदिएको अनुहार।
अब हामीहरू चाहिँ गाडीबाट निस्क्यो, निस्केर चाहिँ यता मेघा इधर देखो, मेघा रिचा यता हेर्दा सनिला, ओ बुहारी यता हेर न। काकाहरू आउनुहुँदैछ यता, हामी चाहिँ यहीँ गाडी राखेको हो। काका चाहिँ 7 नम्बरको हिरो हुनुहुन्छ है। ऊ माथि काका चाहिँ आउनुहुँदैछ। हाम्रो किराँती खम्बुको चाहिँ एकदम बुढाउली काका हुनुहुन्छ है।
डन
काकाले चाहिँ डन राईहरूको चाहिँ सबैलाई जित्नुहुन्छ नि।
डन माथि आउँदैछ, न भाग्य नपर्ने आउँदैछ भन्नु नि, भाग्य
ऊ माथि भाग्य न्युपाने अरे हो, दादाको नाम राखिदिनु भएको छ। दादा आउनुहुँदैछ हो।
भनेको अर्कै राख्दै
दादा चाहिँ हेर्नुहोस् है, दादाको एक्टिङ चाहिँ दामी छ नि। ल यता काकाहरू
दम्के दम्के भन्नु।
जानुभएको
चाहिँ
बहिनीहरूलाई कस्तो
ए गाडी यहाँ
यतानिर
गाडीहरूको चाहिँ कसले हो है, यसो अलिकति मिलाएर राख्नुपर्छ नि है।
राख्नु जग्गा पार्किङ हालेन रहेछ नि, माथि लानुपर्छ। त्यत्रो महिना पनि नअटेको है। अनि ऊ उता जग्गा छ नि, साइड गरेर रहेछ नि त।
जता पायो त्यतै राख्नु।
हामी पसौँ भनेको त।
यस्तो छ हाम्रो चाहिँ यहाँनिर बाटो।
कहिले आउनुभएको थियो हिजो कि आजै आउनु?
होइन, आजै आएको, अब फर्केको।
आज आउनुभएको? ए फर्किनु भएको?
एकछिन तल दाजुकोमा गएर।
ए तल जानु नि।
हजुर।
यहाँ चाहिँ उकालो जानुपर्छ नि त हामीहरू, त्यही भएर चाहिँ हामी उकालो लाग्दैछु हो।
यत्तिकै हिँड्नुपर्छ अझै। यहाँबाट यहाँ माथि त्यसै त्यसो पुरा बाटो उयो छ है, चिप्लो चिप्लो भइरहेछ। के भयो? के भयो?
यहाँ चाहिँ भाउजू र भाउजूको नानी।
के कति क्लास पुग्यो? क्लास 2। फर्किनु भएको? अँ, एकछिन घर गएको, फुपूहरू जान्छ अरे नि त कि अन्त।
हेलो भन नानी चाहिँ।
के भयो भने
कस्तो क्युट छ है।
ए यो बारको
आयो हाम्रो कान्छी नानु चाहिँ एकदम उकालो हिँड्दैछ एकदम। अब उसको बारेमा भन्यो भने त ऊ रिसाइहाल्छ हो। अन्त अनुहार पनि छलिरहेको छ है,
राम्री चाहिँ छ भन्नु।
एकदम ब्युटिफुल छ नि ऊ त। हो नि, समिलानाको बहिनी त हो।
बित्थाको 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 बित्थाको
समिलाना त फेरि हाम्रो फागुटारको
आउँछ है सब ब्युटी।
ब्युटी नि हो।
मनै
अन्त यहाँ चाहिँ उसको बहिनी त हो। आयो फाल्तु भयो गलेको त।
चल्छ नि हौ। ए
ए उयसको हौ, उसको होला, शाहरुखको आमाको।
कसको होइन छोरी ओहो स्याने स्याने
हजुर, यस यस।
ए।
अघि आउनुभएको
हजुर।
हाम्रो सोल्टिनी भिडियो गर्दैछ नि त।
हेलो।
सोल्टिनी हाम्रो जानु हुँदैन पर।
अहिले पर गइकन आएको कि अहिले फेरि जान्छ?
ए
बस्दिनँ नि आज त। बिहानै आएको। बसिरहेर कहिले हुन्छ?
यता दाजु हुनुहुँदो रहेछ। हुन्छ आउनु ल। कस्तो स्याहाँ हुन्छ म त।
त्यस्तै हो, आफ्नै हो नि त सन्तान दाजु। हामी उनीहरूको ओभरको
हाम्रो चाहिँ बाटो यता छ। यहाँ हामीहरू चाहिँ यहाँनिर गाडी जाँदैन र चाहिँ हामीहरू हिँड्दै जाँदैछौँ नि त है।
हिँड्नुपर्छ यस्तै यस्तो गाउँमा बाटो है,
यहाँ चाहिँ अब घर उता साइड पर्छ नि त रोडदेखिको, त्यो भएर चाहिँ
यस्तो बाटो।
आयो। खाना खाएर गाडीमा सिधै चढेर चाहिँ मलाई चाहिँ यसरी हिँड्दाखेरि चाहिँ एकदम अगाडि चाहिँ एकदम ब्युटिफुल ब्युटिफुल भदैनी बुहारी नानाहरू हिँड्नुहुँदैछ हो। ए। अनि हौ, यहाँ चाहिँ पानी आउँदो रहेछ, तर सुकेको रहेछ है बर्खाले। अब फेरि पानी उम्राउँछ यहाँ चाहिँ। आयो, एकछिन गल्यो आमा, एकछिन बिसाउँ न। ए, भरि अर्को चाहिँ। हजुर, तपाईँलाई त मैले चिनिनँ, अर्कै हुनुभएछ नि त होइन, धेरै वर्ष बादमा।
ठिकै छौ?
हजुर, तपाईँलाई भिडियो बनाएको।
ल, धन्यवाद। मलाई पनि भाइरल गरिदेऊ है।
कस्तो लाग्यो? अब त हिँड्दै हिँडेको हिँडेको छ। ए, काकाहरू चाहिँ त्यताबाट आउनुहुँदैछ। हामी चाहिँ मरौ घर चाहिँ यो हो नि त, खासमा मैले भन्नु बिर्सिरहेको रहेछु। हामी चाहिँ मरौमा आएको। आज चाहिँ काम छ नि त, आज काममा चाहिँ हामीहरू आएको नि त। हाम्रो चाहिँ यहाँनिर नानाको भेनाको चाहिँ कान्छा भाइ खस्नुभएको नि त होइन, त्यही भएर ससुराली। नानाको चाहिँ
कता कता लाग्यो है?
सालो है, के वर्ष पो नानाको त सालो है।
ससुराली मेघाले चाहिँ तिम्रो ससुरा, ए, माइत अरे यो।
हामी चाहिँ यहाँनिर आएको छु। नानाहरू चाहिँ अस्ति आउनुभएको। यहाँ चाहिँ अगाडि यस्तो छ। अब चाहिँ हामीहरू उता जाने, अहिले एकछिनमा बनाउने भिडियो। माजा त्यहाँदेखि बिस कोक छल्यो हातमा चाहिँ देख्यो। Black black Coke, dress पनि ब्ल्याक। तिमीले चाहिँ के पिउने?
यो जुठो होला है।
अहिले दिनुहोस् न ल। भाउजू, ल दिदी।
रोशना म्यामले त देख्दैन पनि होला।
ए, सरी, सरी, सरी।
डाकुङले भएछ होला।
डाकुङले त भएको छ।
फुपू। ए।
म बसिहाल्छु ल। मोमो पनि पुरा
तुरिरहेको छ।
वेटिङ लिस्टको टिकट काटेर बस्ने।
त्यस्तो गर्ला जस्तो भयो, भात त घरबाट खाएर आएको भन्नु।
चाउमिन खाँदै गर्नु न।
घरबाट मस्त खाएर आइगयो नि त।
यहाँ चाहिँ होइन, कुटुक पड्काउनु आँटेको खाना। चाहिँ विजय, यहाँ चाहिँ घोडा, यहाँ चाहिँ चाहिँ खाँदैछ होइन, यहाँ चाहिँ विजय त नाना होइन गाइस। नमस्ते गर्दैछ खाने बेलामा होइन।
चाउमिन, मसरुम, मुलाको अचार, अरू पनि के हो?
रिचाले चाउमिन, उसले पनि चाउमिन नै लिएर आएछ। हामी सबैले चाउमिन चाउमिन लिएर आएको छु। यो मेरो।
तेरो हो पानी?
त्यो खाली चाहिँ त्यो मैला हो। मैले त नगर्नु है। ल, अब चाहिँ खानु स्टार्ट गरिदिएको है। खाइसक्यो नि त।
भन्दै थियो।
हामीहरू फर्केको है।
टाइम लाग्छ होला।
हामी तिनजना मात्रै भए बेसी गफमा भुलेको नि त हामीहरू चाहिँ।
खानै नपाएको जस्तो भयो, अचारको भाँडा प्लास्टिक झारिदिएछ मैले।
कसले?
बुफेमा भरि।
झारिदियो नि अचारको भाँडा।
लुगाभरि हो यो।
ल हो र।
रोशना दिदीलाई थाल पक्र्नु लगाएर लुगा पुसेको लाग्यो।
उसले त अचारहरू सबै झारिदियो अरे हो। दिदी, जानु हुँदैन?
होइन, धरापमा
अहिले आउँछु ल। आउनुहोस् ल।
हजुर दिदी।
फर्केको ऊ उहाँले चाहिँ अचारको बुफेको अचारहरू सबै बाक्ला बुक्लुक पारिदियो अरे हो।
राखेको रहेछ हो, भाक्ला
अहिले चाहिँ हामीहरू फर्के, हामी चाहिँ अलिक ज्यादा बेसी खायौँ होला, अन्त छोडेको होला हामीलाई है। अन्त फेरि हामी गफ पनि गरिरह्यो नि त नानाहरूसँग, त्यही भएर चाहिँ ढिलो।
कतिपल्ट पनि बोलाइरहन्छ।
अँ, कतिपल्ट चाहिँ मेरोमै फोन आएको आएको गऱ्यो हो। हामी चाहिँ जाँदैछ, कस्तो मजाको आकाश भइरहेको छ, यस्तो भ्यू चाहिँ दामीको छ है। यस्तो छ पर सबै हाम्रै गाउँको, हाम्रो गाउँकोहरू मात्रै रहेछ अहिले चाहिँ।
यस्तै थियो नि, यतिको त हुन्थ्यो रहेछ नि है लगाउनु।
अझै हुन्छ नि।
ताउलाको पऱ्यो भने सबै हाम्रोमै ल्याउने चाहिँ त्यतापट्टि नै हुन्छ नि।
चन्दनहरू हो, सबैजना भेला भयो नि त्यहाँनिर।
ताउलाको छोरीहरू।
गफ गरेर हामीहरू चाहिँ चन्दनहरू, कुसुम दिदीहरू आएर बात मारिरहनु।
भ्लग्समा आउने भयो नि हामी पनि है। बेसी भयो, ज्यादै भयो, म त सक्दैन बनाउन।
अब चाहिँ म घर आइपुगेँ है। पसिना सरी भयो, गरम छ बाहिर चाहिँ। नुहाइधुवाइ गरौँ भनेको है, नुहाउने अब चाहिँ हो। कस्तो गरम छ नि त, गरम छ।
ल, आजको भिडियो चाहिँ मेरो यहीँसम्म हो है। अन्त फेरि नेक्स्ट भिडियोमा भेटौँ। बाई बाई, टाटा साथीहरू।